श्रुतिको राजदरबारभित्र उनका दाजु दीपेन्द्र र भाइ निराजनसँगको सम्बन्ध। राजा वीरेन्द्रका एडिसी सुरेन्द्र प्रताप राणाले दरबार बाहिर दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध देखेका थिए, तर दरबारभित्रको सम्बन्ध चाहिँ उनले फरक देखे रे। दरबार बाहिरका परिवारमा दाजुभाइ दिदीबहिनीहरूबीच प्रेम पनि हुन्छ, झगडा पनि हुन्छ, रमाइलो पनि हुन्छ, समस्या पनि हुन्छ। तर उनले देखेका तीन दरबारभित्रका दाजुभाइ दिदीबहिनीहरू युवराज दीपेन्द्र, अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुतिमा त्यस्तो खालको मानवीय संवेदना नै देखेनन् रे। उनी लेख्छन्, उनीहरूबीच सामान्यतया न स्पर्धा देखिन्थ्यो न द्वेष नै। दीपेन्द्रभन्दा शक्तिशाली बहिनी श्रुति। जेठो बाटो अनि युवराज पनि भएर होला दीपेन्द्र आफ्ना भाइ बहिनी निराजन र श्रुति दुवैमाथि हाबी भएको जस्तो देखिन्थ्यो सानो छँदा। पछि श्रुतिले आफ्नी आमा रानी ऐश्वर्यको आडमा दाजु दीपेन्द्रलाई ठाउँमा राख्न खोजेको जस्तो अनुभव सुरेन्द्र प्रताप राणाले गरेका रहेछन्। निराजनको कुरा गर्दा राणा भन्छन्, उनी सानोमा अति नै लजालु थिए, तर किशोर अवस्थामा पुग्दा उनको आनीबानीमा निकै परिवर्तन भएको थियो रे। उनी 22 वर्षको हुँदा त दरबार हत्याकाण्डै भयो र उनले आफ्नो यौवन पनि राम्रोसँग अनुभव गर्न पाएनन्। श्रुति र निराजन दुवैले दीपेन्द्रलाई दा भनेर बोलाउँथे। दीपेन्द्रले श्रुतिलाई बहिनी भन्थे भने निराजनले श्रुतिलाई दिजु भनेर बोलाउने गर्दथे। राजा वीरेन्द्रले आफ्ना यी तीन सन्तानलाई हुर्काउन र रेखदेख गर्न कहिल्यै पनि भ्याएनन्। उनी घरको काम भन्दा पनि राजकाजमा नै बढी व्यस्त रहन्थे। त्यसैले छोराछोरीले के गर्ने के नगर्ने भन्ने तालिका आमा ऐश्वर्यले नै बनाउने गर्थिन्। सुरेन्द्र प्रताप राणाले श्रुतिलाई पहिलो पटक देख्दा उनी 10 वर्षकी भइसकेकी थिइन्। उनी सेन्ट मेरिज स्कुलको छात्रावासमा बसेर पढ्ने भएको हुनाले त्यसबेला उनले श्रुतिलाई त्यति देख्न पाएनन्। त्यसबेला सेनामा कोही पनि महिला नहुने भएको हुनाले दरबारमा महिला एडिसी नै थिएनन्। त्यसैले श्रुतिको रेखदेख गर्ने काम दरबारका सुसारे र नानीहरूले नै सम्हाल्ने गर्दथे। श्रुतिलाई घोडा चढ्न खुबै मन पर्थ्यो। उनी 11 वर्षको हुँदादेखि नै घोडा चढ्न थालेकी थिइन्। घोडाबाट लडेमा पनि घाउचोट नलागोस् भनेर बालुवा बिछ्याएर दरबारभित्र घोडचढी स्थान बनाइएको थियो। स्कुल छुट्टी हुँदा श्रुति घोडा चढ्ने गर्थिन्। उनले घोडा चढ्दा सुरेन्द्र प्रताप राणा अर्को घोडामा चढेर उनको पछि पछि जाने गर्दथे। पछि श्रुतिले जुडो पनि खेल्न थालेको राणा सम्झन्छन्। श्रुति आफ्नी आमा ऐश्वर्यको निकै नै नजिक थिइन्। कसैले केही गडबड गर्यो, केही बिगार गर्यो भने उनले तुरुन्तै आमालाई सुनाइहाल्थिन्। त्यसैले श्रुतिको नजिक हुँदा सबै निकै नै सतर्क रहने गर्दथे। अरू त अरू दाजु दीपेन्द्र र भाइ निराजन पनि श्रुतिको अगाडि बदमासी गर्न डराउँथे, किनकि श्रुतिले थाहा पाउनु नै आमाले थाहा पाउनु सरह हुन्थ्यो र उनीहरूलाई यो कुरा प्रष्टैसँग थाहा थियो। एउटा उदाहरण दिँदै राणा भन्छन्, एक दिन रानीले सैनिक सचिव मार्फत सबै एडिसीहरूलाई हप्काइन् रे, दीपेन्द्र सरकारलाई जथाभावी किन हेर्न दिएको भन्दै। भएको के रहेछ भने नारायणटी दरबार अगाडि रहेको दरबार मार्गको सडक पेटीमा स्कुल लाग्ने बेलामा र स्कुल छुट्टी हुने बेलामा केटाकेटीहरूलाई लाइन लगाएर लग्ने गरिँदो रहेछ। त्यति बेला 14 वर्षका भएका दीपेन्द्र केटीहरूप्रति आकर्षित भएका रहेछन्। त्यसैले उनी राजदरबारको माथिल्लो भागमा उक्लेर अलि हुर्केका केटीहरूलाई हेर्ने गर्दा रहेछन्। जब यो कुरा श्रुतिले देखिन्, उनले यो हरकत रानीलाई थाहा दिइन्। त्यसपछि दीपेन्द्रको केटी हेर्ने कार्य बन्द भएको राणा सम्झन्छन्। यसरी श्रुतिले आफ्नी आमाको लागि गुप्तचरको पनि काम गर्ने गर्दथिन्। श्रुतिलाई सम्झँदै राणा भन्छन्, उनी दाजु र भाइको तुलनामा अलि बढी नै झनक्क रिसाउने खालकी थिइन्। तर बाहिर स्कुल कलेजमा भने उनी सामान्य परिवारबाट आएका साथीहरूसँग भने अति नै मिलनसार भएर प्रस्तुत हुन्थिन्। स्कुलमा साथीहरूले ल्याएको खाना खाने, आफ्नो खाना पनि बाँडीचुँडी खाने गर्दथिन्। 2049 सालमा जब श्रुति भारतको अजमेरमा रहेको मेयो कलेजमा पढ्न गइन्, त्यसपछि त उनी अझ सुसंस्कृत र सामान्य बनेको राणा सम्झिन्छन्। राणा एउटा उदाहरण दिँदै भन्छन्, त्यहाँ छात्रावासमा बस्दा अरूले भुइँ पुस्दा उनी पनि सँगै भुइँ पुस्न सहयोग गर्थिन् रे। एकपटक दुवै दाजुभाइ तिहारको बेलामा टीका लगाउन भनेर अजमेर पुगेका थिए। त्यसबेला उनको पहिरन राजसी नभएर सामान्य भएको, भर्खरै काम गरेर आएको जस्तो भएको राणा सम्झन्छन्। दरबारभित्र कैदी जस्तो भएर बस्नुपर्ने र आफ्नो उमेरका साथीभाइ नहुने, आफ्नो मनको कुरा अभिव्यक्त गर्ने पनि मौका नमिल्ने हुनाले सानोमा दाजुभाइ जस्तै श्रुति पनि अति नै लजालु भएको राणा सम्झन्छन्। त्यस्तै श्रुतिलाई बोल्न पनि धक लागेको जस्तो देखिन्थ्यो।
श्रुति जस्तै निराजन पनि बोल्न पनि नजानेको जस्तो देखिन्थ्यो भनेर राणा सम्झन्छन्। राजदरबारभित्रको राजसी औपचारिकताको बन्धनबाट फुत्कन पाएपछि बल्ल श्रुतिले जीवनको अनुभव गर्न पाएकी थिइन् सायद। त्यसैले उनी अजमेरबाट फर्केर आएपछि उनमा निकै नै ठूलो परिवर्तन आएको थियो रे। नेपाल बाहिर सामान्य नागरिक जसरी जीवन बिताउन पाउँदा उनले सायद धक खोलेर व्यवहार गर्न पाइन् होला। त्यहाँबाट फर्केपछि श्रुति निर्धक्क भएर बोल्न सक्ने भएकी थिइन्। उनमा एक किसिमको आत्मविश्वास भरिएको थियो। अजमेरबाट फर्केपछि श्रुतिको विवाहको कुरा पनि सुरु भयो। दाजु दिपेन्द्रको विभिन्न युवतीहरूसँग नाम जोडिएको भए पनि श्रुतिको भने कसैसँग कुनै खालको अफेयरको हल्ला पनि चलेको थिएन। उनी स्कुलमा पनि केटीहरू मात्रै पढ्ने सेन्ट मेरिज स्कुलमा पढेकी थिइन्। त्यसपछि भारतको अजमेरको कलेज पनि गर्ल्स कलेज नै थियो। त्यसैले उनले सायद कुनै पुरुषसँग नजिक हुने मौका नै पाइनन्। उनी दरबार बाहिर पनि कसैको प्रेममा परेको नसुनिएको सुरेन्द्र प्रताप राणा सम्झिन्छन्। श्रुतिको विवाहको लागि छानिएका थिए गोरख शमशेर राणा। त्यसबेला उनी भर्खर अमेरिकाबाट एमबीए गरेर नेपाल फर्केका थिए। केशर शमशेरका नाति केयूर शमशेरका छोरा गोरख शमशेरले विवाह अघि नै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्न सुरु गरिसकेका थिए। श्रुतिको विवाहको लागि रानी ऐश्वर्यले लामो समयदेखि तयारी गरिरहेकी थिइन्। उनले श्रृङ्गारका सामग्री, गरगहना र लुगाहरू राजस्थानदेखि झिकाएकी थिइन्। राजस्थानमा कर्णेल प्रताप सिंहको बिहेको निम्तो मान्न जाँदा रानीले छोरीको विवाहको लागि हिराको हार किनेको पनि सम्झन्छन्। श्रुतिको विवाह समारोह 2 दिन लामो भएको थियो भनेर सुरेन्द्र प्रताप राणा भन्दछन्। 2054 सालको वैशाख 26 र 27 गते श्रुतिको विवाह भएको थियो। विवाहको एक दिन अघि राजदरबारमा भएको एक कार्यक्रमबीच गोरख शमशेरलाई कुमार उपाधि प्रदान गरिएको थियो। अनि विवाहको मण्डप पनि महेन्द्रको पालामा गरिएका विवाहहरूको फोटो हेरेर दुरुस्तै बनाउने प्रयास गरिएको थियो। दरबारभित्रको पटाङ्गिनेमा बनाइएको ठूलो जग्गामा कुमार गोरख र श्रुतिको भव्य समारोहबीच विवाह सम्पन्न भएको थियो। राजा वीरेन्द्रले श्रुतिलाई दाइजो दिन भनेर एक BMW car जर्मनीबाट झिकाएका थिए। सो कार विवाह समारोहभन्दा केही दिन अघि मात्रै झिकाइएको थियो। राजा महाराजाले राज्याभिषेक बाहेक यस्तै विवाह समारोहमा मात्रै श्रीपेच लगाउने गर्दथे। त्यसैले राजा वीरेन्द्रले श्रीपेच लगाएर श्रुतिको कन्यादान गरेका थिए। यसरी कन्यादान गरेपछि राजाको हैसियतमा कन्यादान गरेको र राजकुमारीको विवाह गर्ने विधि पूरा भएको मानिने रहेछ। यो विवरण सुरेन्द्र प्रताप राणाले आफ्नो किताब दरबारको दुखान्तमा अझ विस्तृत रूपमा प्रस्तुत गरेका छन्। श्रुतिको बारेमा र राजपरिवारको बारेमा तपाईँले सुनेका चाखलाग्दा कुराहरू केही छन् भने कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।
कतिपय अब के अरे नराम्रा कुराहरूमा चाहिँ नेचुरली आमाबाबुले उ गर्ने कुराहरू, त्यसलाई यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्ने कुराहरू त हुने स्वाभाविकै भयो। जस्तो भनौँ न सानै यङ एजमा भनौँ चुरोट खाएको त बाबाआमालाई मन पर्दैन नि, त्यसै ड्रिङ्क चुरोट आदि इत्यादि कुराहरूमा चाहिँ अब कहिलेकाहीँ लिबरल पनि देखिने, अलि पछि कहिलेकाहीँ चाहिँ अलिकता असिलो पनि मान्ने जस्तो कुराहरू देखिन्थ्यो।
जतिसुकै रिसाहा भए पनि दीपेन्द्र प्रेमी मनका मानिस थिए। उनलाई माया प्रेमका गीतहरू खुबै मन पर्थ्यो। नाच्न गाउनका शौकिन दिपेन्द्रलाई खुबै मनपर्ने गीतहरूमा यसपालि त घरबार होला कि, पानको पात, च्यानकुटी च्यानकुटी झैँ गर्ने बाजा, नक्कलीलाई भगाइ लग्यो झिल्केले, कान्छीलाई घुमाउने काठमाडौँ सहर जस्ता लोकगीतहरू थिए।
अघि अघि हिँड्ने दाँत फुक्लेको थोते, हाम्रो अघि अघि हिँड्ने दाँत फुक्लेको थोते, बिहा भएको छैन भन्छौ कसले दियो पोते।